अनि आन्दोलनमा जाँदा सुनको सिक्री लाएर जाने हो त?
लाएर गएको होइन के, गएर लाएको। खल्तीमा राखेको सिक्री निकालेर किन लाएछु, बरु खल्तीमा राखेको भए हुन्थ्यो। गल्ती मेरो होइन, गल्ती त मेरो छेउमा बसेको त्यो केटीको हो।
मतलब त्यो केटीले हो तपाईँको सिक्री चोरेको?
केटीले सिक्री चोरेको होइन के, मन चोरेको। मेरो त्यो सिक्री चोरलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कति रोको तपाईँ? अब तपाईँ रोएर सिक्री भेटिने त होइन नि।
अब रुन बाहेक के नै पो गर्न सक्छु र म? यही रुन त। आन्दोलनमा गएर राजा पनि फर्काउँछु, एउटा सिक्रीको साटो दुईटा सिक्री फर्काउँछु भनेको थिएँ, दिइहाल्यो नि।
नमस्ते दर्शकवृन्द, यो हो कार्यक्रम जे पनि हो। यो कार्यक्रम जे पनि होमा हामीले समाजमा भएका अरू मिडियाले कभर गर्न नसकेका चिजलाई कभर गर्छौँ। जस्तो हिजोको आन्दोलनमा एकजना व्यक्तिको सुनको सिक्री हरायो, उहाँ रुनुभयो। रोइसकेपछि धेरैजनाले उहाँलाई उडाए, तर हामीले उडाउँदैनौँ। हामीले उहाँको सूक्ष्म अध्ययन गर्छौँ, उहाँको मनको कुरा बुझ्छौँ। त्यसको लागि हामीले उहाँलाई स्टुडियोमा बोलाएका छौँ। सुनको सिक्री हराएका व्यक्तिलाई अब उहाँसँग हामी गम्भीर भएर कुराकानी गर्छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
भनेपछि तपाईँको सुनको सिक्री हरायो।
अनि मेरो नहराए तपाईँको हराए त? एकचोटि तपाईँको घाँटी देखाउनुहोस् त, कतै मेरो सिक्री तपाईँको घाँटीमा अल्झेको छ कि?
नचाहिने कुरा नगर्नुहोस्। पत्रकारको जागिरले नुन किन्न त पुग्दैन, कहाँबाट सुन किन्नु? अनि आन्दोलनमा जाँदा सुनको सिक्री लाएर जाने हो त?
लाएर गएको होइन के, गएर लाएको। खल्तीमा राखेको सिक्री निकालेर किन लाएछु, बरु खल्तीमा राखेको भए हुन्थ्यो।
भनेपछि गल्ती त तपाईँकै रहेछ नि। तपाईँले त्यो सिक्री खल्तीमै नराखेर घाँटीमै किन लाउनु भएको ल भन्नुहोस् त?
गल्ती मेरो होइन, गल्ती त मेरो छेउमा बसेको त्यो केटीको हो।
मतलब त्यो केटीले हो तपाईँको सिक्री चोरेको?
केटीले सिक्री चोरेको होइन के, मन चोरेको। साह्रै राम्री थिए, त्यसलाई देखाउन खल्तीको सिक्री निकालेर घाँटीमा लाएको, एकैछिनमा चोरी भयो। मेरो त्यो सिक्री चोरलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
कति रोको तपाईँ? अब तपाईँ रोएर सिक्री भेटिने त होइन नि।
अब रुन बाहेक के नै पो गर्न सक्छु र म? यही रुन त खोज्दा खोज्दा घरिघरि बिर्सिसकेको छु रुन, आँसु पनि आउँदैन।
अनि तपाईँको त्यो सिक्री आफ्नै त थियो नि।
के कुरा गर्नुभएको, आफ्नो सिक्री भएको भए यसरी रुन्थे त? त्यो त साथीको सिक्री हो, अब मैले के गर्ने होला?
अनि सिक्री हराएको कुरो साथीले थाहा पाउनुभयो त?
अनि यत्रो मिडियामा भाइरल भइसक्यो, थाहा पाएन त।
ए भनेपछि साथीले थाहा पाउनुभयो। अनि साथीले थाहा पाएपछि के गर्नुभयो त?
के भन्नु, ऊ पनि रुन थाल्यो।
ए भनेपछि गल्ती त तपाईँको साथीको रहेछ नि त। आन्दोलनमा जान लागेको मान्छेलाई सिक्री दिएर पठाउने हो त?
आन्दोलनमा गएर राजा पनि फर्काउँछु, एउटा सिक्रीको साटो दुईटा सिक्री फर्काउँछु भनेको थिएँ, दिइहाल्यो नि।
ल हेर, लोभले लाभ, लाभले विलाप भनेको यही हो। तपाईँको साथी त साह्रै लोभी रहेछ नि त।
साथी लोभी होइन क्या, साथीको बुढी लोभी हो। दुईटा सिक्री फर्काउँछु भनेको मात्रै के सुनेको थिएँ, ए साथीलाई सिक्री देऊ, साथीलाई सिक्री देऊ भनेर चाहिँ दिन लगाई, साथीले पनि दियो, अनि हरायो।
ए अनि अहिले साथीको बुढीले चाहिँ तपाईँलाई के भन्नुभयो?
के भन्नु, ऊ पनि रुन थाली।
किन सबैजना रोको त? अनि पुलिसमा उजुरी गर्न जानुभयो त?
उजुरी गर्न गएको,
तर के?
तर पुलिस पनि रुन थाल्यो।
ए पुलिस चाहिँ किन रोको नि फेरि?
म रोको देखेर बिचरालाई मेरो साह्रै माया लागेछ, उसको पनि पहिला एकचोटि सिक्री हराएको थियो अरे।
अब के गर्ने? अब जे नहुनु भयो, अब के गर्नुहुन्छ त?
अब रुन बाहेक अरू के नै पो गर्न सकिन्छ र? मेरो सिक्री कति घाँटीमा टल्ल टल्किन्थ्यो।
अरे कति रोको तपाईँ, कति रोको के तपाईँ?
तपाईँ रोएको देखेर यहाँ मलाई पनि रुन मन लागिसक्यो। त्यसो भए के हेरेर बस्नु भएको त, रुन सुरु गर्नु न।